किराँत धर्म दर्शनमा पनि अरू धर्महरू जस्तै हैन, यसको लक्ष्य हैन, यसको पुग्नुपर्ने ठाउँ हैन, यसको उद्देश्यहरू एउटै नै हो भन्ने कुरा म राख्न चाहन्छु। दया, प्रेम हैन, करुणा हैन, सत्य, अहिंसा, यी सबै कुराहरू चाहिँ किराँत धर्म दर्शनमा उल्लेख छ हैन। किराँत धर्म दर्शन हाम्रो मूल हाम्रो चाहिँ के अरे धर्मग्रन्थ साम्चेक मुन्दुम हैन, त्यसमा चाहिँ हामी यिनै कुराहरू चाहिँ कसरी अरूलाई दया गर्ने, कसरी परोपकार गर्ने, कसरी चाहिँ समाजमा मिलेर चाहिँ अमन चयन कायम गर्ने र शान्ति सुव्यवस्था कसरी कायम गर्ने हैन, दिन दुखीहरूलाई कसरी सहयोग गर्ने, सेवा गर्ने, यिनै कुराहरू चाहिँ हाम्रो किराँत धर्म दर्शनमा पनि उल्लेख छ र सबै धर्ममा साझा रूपमा चाहिँ यो रहेको छ। र हामीले समाजलाई चाहिँ एउटा सद्भावमय बनाउनको निमित्त, सद्भावपूर्ण समाज सृजना गर्नको निमित्त हामी हाम्रो समाज विभिन्न समुदाय, विभिन्न विचार, विभिन्न चाहिँ धर्म समुदाय, विभिन्न खालका व्यक्तिहरूको बनौटको रूपमा समाज रहेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले समाजमा एकअर्कामा चाहिँ आपसी मेल खाने खालका हैन, सद्भावपूर्ण कार्यक्रमहरू, विभिन्न किसिमको चाहिँ पर्वहरू साझा मञ्चको रूपमा हामीले कुनै कार्यक्रमहरू आयोजना गरेर हामी विभिन्न धर्म समुदायहरू मिलेर चाहिँ हामी समाजमा रहेका छौँ। यसमा चाहिँ खास गरेर चाहिँ धर्मलाई हैन, धर्मलाई चाहिँ हामीले उपयोग गरेर समाजमा चाहिँ कसरी एकत्रित भएर बस्ने, कसरी एकढिकाएर बस्ने, कसरी मिलेर बस्ने सन्दर्भमा चाहिँ दुई चारवटा चाहिँ कार्यहरू चाहिँ हामीले मिलेर गऱ्यौँ भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। एक त एउटा अन्तर्धार्मिक संवाद र अन्तर्क्रिया हामीले बेला बेलामा आयोजना गर्नुपर्छ भन्ने मलाई लाग्छ हैन। जसबाट चाहिँ हामी नियमित रूपमा चाहिँ समाजमा भएको समस्याहरूको विषयमा छलफल, विचार विमर्श गर्छौँ, त्यसको निराकरण गर्छौँ हैन। र कहिलेकाहीँ चाहिँ समाजमा चाहिँ विभिन्न किसिमको भ्रमहरू फैलिएको हुन्छ हैन, त्यसलाई भ्रमको निवारण पनि त्यसैबाट हुन्छ हैन। सँगसँगै चाहिँ अब साझा मञ्च पनि उपयोग गर्न सक्छौँ हामी हैन। त्यसै गरेर अब अर्को चाहिँ धर्मभन्दा पनि माथि हामीले मानवतालाई चाहिँ पहिलो स्टेप हैन, फर्स्ट प्रायोरिटी हामीले दिनुपर्छ भन्ने मलाई लाग्छ हैन। त्यसै गरेर चाहिँ हाम्रो चाहिँ नैतिक शिक्षाको सन्दर्भमा पनि हामीले चाहिँ ख्याल गर्नुपर्छ, नैतिक शिक्षालाई चाहिँ जोड दिनुपर्छ भन्ने हो। र सांस्कृतिक आदान प्रदान, विभिन्न चाडपर्वहरू हाम्रो साझा हुनसक्छ, ती चाडपर्वहरूलाई पनि हामीले चाहिँ साझा रूपमा हामीले सामूहिक रूपमा चाहिँ मनाउने हैन। एकअर्कामा चाहिँ विभिन्न धर्म समुदायहरूले आफ्नो ढङ्गको आफ्नै संस्कार अनुरूप आयोजना गरिने चाडपर्वमा सामेल हुने, आमन्त्रण गर्ने र एकअर्कामा चाहिँ शुभकामना आदान प्रदान गर्ने यी कुराहरू पनि गर्न सकिन्छ। त्यसरी चाहिँ अब सबै धर्ममा धर्मको धर्मग्रन्थहरू, धर्मका उद्देश्यहरू हामीले चाहिँ अध्ययन गर्नुपर्छ र तुलनात्मक रूपमा चाहिँ राम्रा कुराहरूलाई चाहिँ हामीले तुलना गरेर राम्रा कुराहरूलाई चाहिँ ग्रहण गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यसरी गर्न सक्यौँ भनेदेखि चाहिँ धार्मिक सहिष्णुता र सद्भाव बलियो भएर जान्छ र हामी एकअर्कामा चाहिँ मिलेर बस्न सक्छौँ भन्ने कुरा चाहिँ सबै धर्मको यही नै उद्देश्य रहेको छ र बेमेलको स्थिति पैदा हुँदैन। सधैँ चाहिँ एउटा सहिष्णुता, सद्भाव, आपसी सहयोग, आपसी मेलमिलापको वातावरण चाहिँ यसरी तयार हुनसक्छ। र किराँत धर्ममा पनि, किराँत धर्म दर्शनमा पनि यिनै कुराहरू चाहिँ रहेको, यिनै कुराहरू चाहिँ हामीले अनुसरण गर्दै ल्याएका कुरा पनि मैले अघि पनि एकचोटि बताएँ हैन। र यो विषयमा पनि हामी यसरी नै अगाडि बढिरहेको छौँ भन्ने कुरा म यहाँ राख्दै आफ्नो यो अन्त गरेँ मैले। हामीले एकअर्कामा चाहिँ खुसियाली साटासाट गर्ने, दुःखको कुराहरूलाई पनि साथसाथै गर्ने, सेयर गर्ने यी कुराहरू चाहिँ गर्नुपर्छ भन्ने हाम्रो किराँत धर्म दर्शनमा पनि उल्लेख छ। र पहिलो यो राउन्डमा चाहिँ अब यो राखेको प्रश्नको सन्दर्भमा चाहिँ यिनै कुराहरू सामाजिक सद्भाव र शान्तिपूर्ण सहअस्तित्व प्रवर्धन गर्नका निमित्त धर्मको भूमिका यिनै रहेको कुरा म यहाँ उल्लेख गर्दै आफ्नो यो छोटो अहिलेको यो मेरो आफ्नो प्रस्तुति यहीँ अन्त गर्न अनुमति चाहन्छु। धन्यवाद।